दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। भारतीय आतंकले ग्रस्त कञ्चनपुरको पुनर्वास, क्षणभरमै टुट्यो सर्वे टोलीप्रतिको जनास। सधैँ गर्यौं बहस जहाँ तहीँ सीमा विवाद, खोजिएन समाधान मात्र जनताको प्रतिवाद। सीमा विवाद टुङ्ग्याउन गएका सर्वे टोली, खै के दबाव थियो काम नगरी बोके झोली। स्थानीय निर्वाचन सीमा विवाद चुनावी नारा, सुल्झिएन कहिल्यै मात्र सान्त्वना दिने चाला। दर्शकवृन्द, नेपाल भारत खुल्ला सीमाको कारण धेरै समस्या देखिएको छ। सीमा क्षेत्रमा नेपालीहरूले पटक पटक भारतीयबाट विभिन्न किसिमका ज्याजती भोग्न बाध्य भएको तितो यथार्थ हाम्रा सामु छ। भारतीय ज्याजतीको निर्लज्ज रूप कञ्चनपुरको आनन्द बजारमा केही महिना अघि भारतीय एसएसबीले गोली हानी नेपालीको हत्या समेत गर्यो। भारतको त्यो ज्याजतीको सर्वत्र विरोध र अन्तर्राष्ट्रिय कानुनलाई नै चुनौती दिएर गतिविधि भएको विषय बाहिर आएसँगै आफ्नो पक्षले गोली नचलाएको दावी गर्न पनि भ्यायो भारतले। तर भारतीय त्यो दावीलाई मिथ्या साबित गर्ने एउटा दुर्लभ भिडियो हामीले सार्वजनिक गरेका थियौँ। कञ्चनपुरको आनन्द बजारको तनावलाई मत्थर पार्न दुई देशका उच्च स्तरीय सर्वे टोलीले सीमा विवाद टुङ्ग्याउने भनौँ सो समयमा सहमति भएको थियो। सोही अनुरूप केही दिन अघि काठमाडौँबाट सीमा सर्वे टोली कञ्चनपुरको पुनर्वास गयो, तर काम नै नगरी एकाएक सो टोली फर्किएको छ। भारतीय आतंकले ग्रस्त कञ्चनपुरको पुनर्वास, क्षणभरमै टुट्यो सर्वे टोलीप्रतिको जनास।
कञ्चनपुरको पुनर्वास नगरपालिका 8 आनन्द बजारको भारतसँग सीमा जोडिएको क्षेत्रमा कलभर्ट निर्माणको विषयमा विवाद हुँदा एसएसबीले गोली चलाउँदा गत फागुन 26 गते 30 वर्षीय गोविन्द गौतमले शहादत प्राप्त गरे। त्यसपछि सुरु गरिएको पुनर्वासको आनन्द बजार क्षेत्र आसपासको सीमा सर्भेको काममा अचानक नाटकीय रूपमा विराम लागेको छ। सीमा सर्भे टोली रातारात फिर्ता भएको छ। टोली यसरी अचानक फर्किएसँगै पुनर्वासका स्थानीयवासी आक्रोशित भएका छन्। सीमा विवादमा भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट गोविन्द गौतम शहीद बनेपछि सरकारले सीमा सर्भेका लागि टोली खटाइएको थियो। तर टोली गत जेठ 26 गते राति एकाएक काठमाडौँ फर्किएको छ। 2 महिनादेखि भारतीय समकक्षी टोलीसँग काम गरिरहेको नेपाली सर्भे टोलीले काम समापन नै नभई जेठ 26 गते राति अचानक पुनर्वास छोड्नुलाई विभिन्न कोणबाट शङ्का उपशङ्का गर्न थालिएको छ। सीमा स्तम्भको सर्भे पूरा नगरिकन टोली रातारात गायब हुँदा शहीद गोविन्द गौतमका परिवारमा झनै निराशा छाएको देखिन्छ। सीमा विवादकै कारणले गर्दा आफ्नो छोराको शहादत भएको र अहिले आएर सर्भे टोली यसरी गायब नहुनुपर्ने शहीदका 71 वर्षीय बुवा खेमलाल गौतम र आमा हरिदेवी गौतम बताउँछन्।
सीमा त अब छुट्याउनु पर्ने हो। हामी अब यसैको लागिमा लडीबडी गरेर कोही कोही मृत्यु भयो, कोही यस्तो भयो। अब चाहिँ अलि ठुला बडा मान्छेहरूले अब यस्तो हाम्रो गाउँमा घटना भयो, आज उसलाई पऱ्यो त हामीले वास्ता नगर्ने, भोलि हामीलाई पर्दा के होला भन्ने यी नेताहरूले ठुला बडा मान्छेहरूले ध्यान राख्नुपर्ने हो। कसो राख्नुपर्ने हो। हामी त यो जान्ने लेख छैन, पढ छैन, कहीँ यसो अलि नेतागिरी भएर हिँडिन्न, उयो घरकै डुरिफेरिकन नगरिकन उहाँ मार पर्दैन भनेदेखि अब के भनौँ खै।
मरे त गरिबका छोरा मरे, उयो कुकुर मराइयो। हामीलाई त पर्दैन, यसैको माथि मरो, हाम्रा छोराहरू मर्दैनन् भन्ने होला पऱ्यो सबै। यो सिमाना त छुट्याउनु, अब यो सिमाना नछुट्याउने यही पनि लुट्छ, भोलि नै यही पनि लुट्छ नि त। उयो हामी पनि इन्डिया भएर बस्नु पर्ने हो। अब यति रहेछ भन्ने छुट्याउने हो र छुट्याउनु छुट्याउनु नेताले छुट्याउनु नदिएका हुन् कि अब त्यो गर्ने छुट्याउन आउने भागेको अब त्यो थाहा छैन है, अब भागो भन्छन् सबैले।
सरकारले पठाएको सो टोली सीमा छुट्याउनका लागि पुनर्वास पुगेको थियो। सीमा छुट्याउने काम नसकिकनै सीमा सर्भे टोली एकाएक गायब हुँदा सीमा विवादको कारण मृत्युवरण गर्न बाध्य परिवारका सदस्यमा झनै चिन्ता हुनु स्वाभाविक हो।
त्यसरी फिर्ता भएर जानुभयो भनेर छोड्ने कुरा त कहाँ भएर, छुट्याउनै पर्यो नि। फेरि पनि आएर भने भागेर सुख पाइयो र एकपल्ट यस्तो घटना भएपछि फेरि पनि यस्तो हुन्छ नि। सरकारले जति भागे पनि जे गरे पनि छुट्याउनै पर्छ भन्न चाहन्छु म।
यस क्षेत्रका जनताका दबावले दुवै देशको सीमा टोली खटाउने सहमति अनुरूप खटिएको टोली अचानक बीचमै सीमा सर्भे कार्य स्थगित गरी रातारात हिँड्नुको यथार्थ कुरा बाहिर आएको छैन। पिलर गाड्ने सवालमा भारतले आफूले चाहेको ठाउँमा नेपालको सीमाभित्रै पिलर गाड्न खोज्दा केही असहमति भएको र स्पष्ट सीमा नक्साङ्कनमा नेपाली टोलीले भनेको कुरा भारतीय पक्षले नमानेपछि सरकार टोलीलाई फिर्ता बोलाएको अनुमान हुन थालेको छ पुनर्वासमा।
किन हिँड्यो, के गरिदियो भन्दाखेरि यथार्थ कुरो अहिलेसम्म न यहाँको सरकार पक्षले बताएको छ न त्यो सीमाको टिमले बताएको छ। तर हामीले जानकारी अपुष्ट समाचार अनुसार हामीले जानकारी प्राप्त गर्दाखेरि यो पिल्लर गाड्ने सवालमा भारतले आफूले चाहेको ठाउँमा नेपालको सीमाभित्रै पिल्लर गाड्न खोज्दाखेरि हाम्रो नेपाल पक्षले के अरे नक्साको आधारमा अझ नक्साको आधारमा गर्न खोज्दाखेरि अलिकति असमञ्जस्यता भएको कुरा भएको भन्ने हामीले सुनेको थियो। र हालै नेपालमा नयाँ सरकार शेरबहादुरजीको प्रधानमन्त्री भएको केही दिनमै यसरी सीमा टोलीलाई विवाद भएको क्षेत्रमा ढुक्कले यो काम गर्न दिनुपर्नेमा अचानक काठमाडौँ बोलाएर भन्ने सुन्दा हामी यहाँका जनताहरू, खास गरी हामी राजनीतिक दलका सबै राजनीतिक कार्यकर्ताहरू मर्माहित भएका छौँ र यहाँको जनताहरू आक्रोशित चिन्तित अवस्थामा छन्।
भारत र नेपालको संयुक्त सर्भे टोली आएपछि यस क्षेत्रका जनतामा पलाएको आशा निराशामा बदलिएको र यहाँको प्रशासन मुख्य दर्शक बनिरहेको बताउँछन् राजनीतिकर्मी पनि।
दबाउने प्रकारले यहाँको जनताको आवाजलाई नसुन्ने प्रकारले जुन सरकारले काम कारबाही अगाडि बढाइरहेको छ यो गलत छ। यसलाई हामीले यहाँका आम चाहिँ जनतालाई हामी के आग्रह गर्छौँ भने सीमाका सन्दर्भमा सरोकार राख्नुहोस्, सचेत रहनुहोस् र यो जुन टोली भागेको छ यसलाई पुनः फिर्ता ल्याउनको लागि आवश्यक पर्छ आन्दोलनमा चाहिँ होमिनका लागि म यहाँका जनतालाई पनि आग्रह गर्न चाहन्छु र यहाँका सबै राजनीतिक दलहरू जो अहिले चुनावमा पनि लागिरहनु भएको छ सबै राजनीतिक दलहरूलाई पनि छिट्टै हामी पुनर्वास नगरपालिका क्षेत्रमा क्रियाशील राजनीतिक दलहरूलाई र जिल्लामा क्रियाशील राजनीतिक दलहरूलाई पनि यस विषयमा हामी पहलकदमी गर्न चाहिँ अनुरोध गर्छौँ। यो सीमा सबैको सरकारको विषय हो, कुनै अमुक पार्टी वा अमुक जनता वा अमुक पत्रकारको नभइकन आम राष्ट्रवादी एउटा राष्ट्रप्रेमी देशभक्त नेपाली जनताको हो।
आनन्द बजारको घटनापछि सीमा समस्या सुल्झाउन नेपाल भारत संयुक्त सीमा सर्भे टोलीले विगत 2 महिनादेखि संयुक्त रूपमा काम गरिरहेको थियो, जसले यहाँका स्थानीय निकै हर्षित भएका थिए। तर जनताको त्यो आशा र अपेक्षामाथि कुठाराघात भएको छ।
चैत महिना चाहिँ यो आनन्द बजार घटनापछि नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले यस क्षेत्रमा सर्वे गरिरहेको थियो हैन। यहाँका राजनीतिक दल, स्थानीय जनताहरू, स्थानीय बासिन्दाहरू सर्वे टोली आएर चाहिँ यत्रो वर्षदेखि भारतले अतिक्रमण गरेको भूभाग फिर्ता होला भन्ने आशामा एकदमै हर्षित थिए। अब एकाएक कसैलाई थाहै नदिकन रातारात राति नै पोका पुन्तुरा बोकेर सर्वे टोली यहाँबाट भाग्दाखेरि स्थानीयहरू सशङ्कित पनि भएका छन्, निराश पनि भएका छन्। अब यसलाई चाहिँ सरकारले यथाशीघ्र किन यो सर्वे टोली फर्कियो, किन फर्काइयो, त्यसलाई जवाफ दिएर र यथाशीघ्र यहाँनिर चाहिँ तपाईँको सर्वे टोली ल्याउन पर्यो भन्ने यहाँको जनताहरूको माग छ।
सर्भे टोलीले सर्वदलीय सर्वपक्षीय भेला राखेर काम सम्पन्न गरेर जाने भनेको अवस्थामा रातारात टोली फर्किएपछि आशंका उत्पन्न भएको स्थानीयको तर्क छ।
अनि कारण के रहेछ, बिहान पख बुझ्दा त सर्वे टोली बिहान राति नै हिँड्न तयार भयो, जान खोज्यो भन्दा किन गयो भन्दा भन्ने बित्तिकै हामी समितिका सदस्य बिहान पख आयौँ। आएर यहाँ सोद्धा के अरे टोली त बिहान 5:30 बजी गयो भने हाम्रो सशस्त्रको असै साहबले बताउनु भयो। तर यो नाटकीय पाराले गयो, के कारणले गयो त्यो हामी आफै बुझ्न सकिरहेका छैनौँ। यस सन्दर्भमा हामी पनि हिजोदेखि नै समितिको बैठक बोलाउन खोजेका थियौँ। हिजो कोही अब राजनीतिक दल यतिखेर चुनाव लागेको उमा भएको हुनाले त्यतिखेर बैठक हुन सकेन। आज पनि हामी यसै सन्दर्भमा समितिको बैठक बोलाइराखेका छौँ र कसरी जाने के जाने भनेर कसरी हुन्छ भन्ने बारेमा हामीलाई सँगै यो आफ्नो धारणा पेस गरेर हिजो नै हामीले यो सुन्ने बित्तिकै प्रमुख जिल्ला अधिकारीलाई पनि कन्ट्याक्ट गर्न खोजेको थियौँ। अनि म बैठकमा व्यस्त छु अहिले, के अरे उहाँको उसले गाडीले उठायो कल, अहिले उहाँ बैठकमा व्यस्त हुनुहुन्छ भनेर भन्यो, कल गर्न सकेन, उठाउन सकेन। अनि हामी यसमा शङ्कै लागेको छौँ, यसमा केही न केही बिना शङ्का चाहिँ यो गएको छैन, केही न केही कारण छ भन्नेमै छ हामीलाई।
आनन्द बजार छेउछाउको करिब 4.5 किलोमिटर सीमा सर्भे गरी सीमा स्तम्भ खडा गर्ने जिम्मेवारी लिएर आएको नापी विभागको टोली अचानक भागेपछि मामिला रहस्यमय बन्दै गइरहेको छ। कञ्चनपुरको पुनर्वासमा देखिएको सीमा विवादमा र त्यसपछि सर्भेको लागि गएको टोली किन फर्किएको हो, यसको यथार्थ नापी विभाग लगायतको सम्बद्ध निकायले दिनुपर्छ। नेपाली भूमिको यकिन गर्ने अधिकार पाएका निकायहरू आधा काम गरेर भाग्छन् भने छिमेकीको बलमिच्याए भयो भनी हामी नागरिकको आक्रोशले पनि काम नगर्ने अवस्था छ। यसतर्फ ध्यान कसले दिने?
भारतीय आतंकले ग्रस्त कञ्चनपुरको पुनर्वास, क्षणभरमै टुट्यो सर्वे टोलीप्रतिको जनाआस। नेपाली भूमिमा भारतीय जनताको साथमा एसएसबी पस्यो र ताण्डव नृत्य नै गरेर गएको देखिन्छ। यतिसम्म कि गैर कानुनी हरकत भइरहेको विषय सप्रमाण सार्वजनिक भइरहँदा पनि नेपाली पक्षले मौनता नै साध्यो। अहिले कञ्चनपुरको पुनर्वासमा सीमा सर्वे टोली बिना कारण काम सम्पन्न नगरी फर्किएसँगै सो क्षेत्रका जनतामा आक्रोश उत्पन्न भएको देखिन्छ। जनतामा आक्रोश पनि किन नआओस्? पुनर्वास नगरपालिका 8 आनन्द बजारको भारतसँग सीमा जोडिएको क्षेत्रमा कलभर्ट निर्माणको विषयमा विवाद हुँदा भारतीय एसएसबीले गोली चलाउँदा गत फागुन 26 गते 30 वर्षीय गोविन्द गौतमको मृत्यु भयो। अझ पनि सरकारी अधिकारी सीमाको यकिन अवस्थाको तथ्याङ्क सार्वजनिक नगरी राजधानी फर्कनुलाई कसरी लिने? सधैँ गर्यौं बहस जहाँ तहीँ सीमा विवाद, खोजिएन समाधान मात्र जनताको प्रतिवाद।
उखानै छ, छिमेकी जिउँदाको जन्ती र मर्दाको मलामी हुन्। नेपाल भौगोलिक रूपमा नै विश्व बजारलाई चुनौती दिइरहेको दुई विशाल मुलुकहरूको बीचमा अवस्थित छ। त्यसकारण पनि नेपालको उत्तर, दक्षिण, पूर्व, पश्चिमको सिमानाले यी दुई मुलुकलाई छोएको छ। उत्तरतर्फ चीनसँग र दक्षिणतर्फ भारतसँग जोडिएको छ नेपाल। नेपाल र भारतबीच सीमा जोडिएको जिल्लाको संख्या 26 छ। जम्मा 26 जिल्ला मध्ये 23 जिल्लाका 71 स्थानमा भारतीय पक्षबाट नेपाली जमिन मिचिएको छ। तथ्याङ्क अनुसार बैतडी, डडेलधुरा र धनुषामा भने सीमा मिचिएको छैन। सबैभन्दा धेरै कालापानीमा 37,000 हेक्टर र सबैभन्दा थोरै कपिलवस्तुको कृष्णानगरमा 1 हेक्टर जमिन मिचिएको छ तथ्याङ्कले देखाउँछ। नवलपरासीको सुस्तामा पनि जमिन मिचिएको छ भारतीय पक्षबाट। आफूलाई शक्तिशाली भनेको भारतले उसको एउटा प्रान्त जति भूगोलमा अवस्थित नेपालको सीमा अतिक्रमण गरिरहेको उदाहरणहरू हाम्रा सामु धेरै छन्। केही समय अगाडि एउटा समाचार प्रकाशन भएको थियो कि राति नेपालको भूगोलमा सुतेका नागरिकहरू बिहान बिउजिँदा भारतको भूगोलमा बिउजिए भनेर। यसो हुनुमा भारतीय पक्षले प्रायजसो अधिकांश स्थानहरूमा रातारात सीमा स्तम्भ सार्ने गरेको पाइएको हो। सीमामा बसोबास गर्ने नेपालीहरूले दोहोरो नागरिकता लिएको कुरा पनि बेला बखत आइरहेका छन्। नेपालका राजनीतिक दलका शीर्षस्थ नेताहरू बेला बखतमा राजनीतिक, पारिवारिक, कूटनीतिक भेटघाटको नाम दिएर नजिकका छिमेकी मुलुकमा दौडन्छन् ताकि दुई देशबीचको सम्बन्ध विकसित होस्, समस्याहरू नआउन् र फर्केपछि विमानस्थलमै प्रतिक्रिया दिन्छन् कि अत्यन्त स्वागतयोग्य वार्ता भयो, तर त्यही एक दिन बाहेक हरेक दिन मिडियामा खबर आउँछन् फलानु ठाउँको नेपाली भूमि मिचियो भनेर।
नेपाल, भारत र चीन बीचको सीमा विवाद, अन्य सम्बन्ध र सुधार साथै 1950को सन्धिबारे व्यापक चासो र बहस चलिरहेको छ। सीमाविदहरू भन्छन् सीमाका दुईवटा पाटाहरू हुन्छन्, एउटा सीमा व्यवस्थापन र सीमाङ्कन। नेपाल र भारत बीचमा सन् 1981 देखि 2007 सम्म संयुक्त तरिकाले जमिनमा सीमाङ्कन भएको इतिहास छ। त्यसै बखत सीमा खम्बाहरू स्थापना भएका थिए र 97% सीमाङ्कनको काम पनि त्यस बखत नै सम्पन्न भएको थियो। तर 3% काम बाँकी रहेको अवस्थामा संयुक्त समिति विघटन गरियो। तर अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आइसकेपछि बोर्डर वर्किङ ग्रुप नामक अर्को ग्रुप बनाएर त्यसले काम गर्ने भनिएको छ। तर सन् 2014 देखि अहिलेसम्म यसैले काम गरिराखेको छ र विभिन्न जिल्लामा सीमा स्तम्भहरू मर्मत गर्ने, सम्भार गर्ने, त्यसलाई हराएको, नासिएको वा भत्किएको पिलरहरूलाई पुनर्स्थापना गर्ने काम भइरहेको छ। तर 97% काम पूरा भएकै समयमा बाँकी रहेको 3% बाँकी काममा कारण हालसम्म पनि नेपाली नागरिकले छिमेकीको बलमिच्याई सहनु परेको छ। नेपालका कालापानी, लिम्पिया मधुरा, लिपुलेख, सुस्ता, पर्साको ठोरी, पूर्वको सन्दकपुर लगायतका ठाउँहरूमा विवाद ज्यादै रहेको छ। हो, बढी विवादित देखिएर हाम्रो कालापानी, लिपुलेख, लिम्पिया धुराको 37,000 हेक्टर भूभाग भारतले सन् 1962 देखि अतिक्रमण गरेर बसिराखेको छ। इतिहास भन्छ भारत र चीनको बीचमा 1962मा सीमा युद्ध भएको बखत सीमा युद्धपछि भारतीय फौज अर्धसैनिक बलले हाम्रो कालापानी क्षेत्रमा चाहिँ अतिक्रमण गरी बसिराखेको हुनाले यो विवाद बढिराखेको छ। यी सबै समस्याको मुख्य कारण भनेको नै सीमा खम्बा नहुनु हो। त्यसपछि 10 गजा क्षेत्र वैज्ञानिक नहुनुले पनि दिनदिनै जसो सीमा मिचिएको घटनाहरू आइरहेका छन्। कतिपय स्थानमा दुवै देशका नागरिकलाई पनि सीमारेखा कहाँ हो भन्ने थाहा छैन। कुनै स्थानमा हाम्रा नदीले हाम्रा सीमा स्तम्भहरू बगाएर लगेको छ भने कुनै स्थानमा नदीले धर परिवर्तन गरेको छ। यसरी सीमा स्तम्भमा क्षति पुग्नासाथ दुई पक्षले नापजाँच गरी सीमा बनाउनु पर्नेमा त्यसो भएको पाइँदैन। सीमा स्तम्भ स्थापना गर्दा दुवै देशले संयुक्त रूपमा स्थापना गर्नुपर्ने हुन्छ। भारतले मात्र एकतर्फी रूपमा वा नेपालले मात्रै एकतर्फी रूपमा गरेर पनि हुँदैन, किनभने सिमाना वा ती खम्बा भनेका दुवै देशका साझा सम्पत्ति हुन्, साझा तत्त्व हो। त्यसैले यसमा ध्यान दिनुपर्ने देखिन्छ। तर भारततर्फबाट भएको उदासीनता देखिएको हुनाले यो भएको छैन। एकातर्फ भारतको रवैया, अर्कोतिर चीनसँग सीमा जोडिएको 13 जिल्लाको हालत पनि कमता दर्दनाक छैनन्। सीमा अतिक्रमणका पाटोहरू ज्यादै संवेदनशील बनेका छन्। सुस्ताको सीमा समाधानको निम्ति नेपालले धेरै पटक जमर्को गरेको छ। लगभग 21 वर्ष अगाडि नेपाली सर्वेक्षकहरूको टोली सुस्तामा गएर बसेका थिए। दुवै देशको सहमतिमा मिति तय गरिएको थियो, तर भारतीय सर्वे टोली आएन। नेपाली टोली 3 दिन बस्दा समेत नआएपछि नेपाली टोली फर्केर आयो। त्यसको एक हप्तापछि भारतीय टोली त्यहाँ गएर बस्यो र नेपाली टोली आएन भनेर फर्के। यस्ता धेरै उदाहरणहरू छन् नेपाल र सीमा जोडिएका दुई छिमेकी बीचमा। यसपालि पनि त्यही नियति दोहोरियो। सरकार यसो किन भइरहेछ? सीमाबाट नागरिकहरू सोधिरहेका छन्।
सधैँ गर्यौं बहस जहाँ तहीँ सीमा विवाद, खोजिएन समाधान मात्र जनताको प्रतिवाद। दर्शकवृन्द, सामान्य विवादमा गोली चलाएको विषय जति निन्दा गरे पनि पुग्दैन। गोली चलाउन परे पनि हवाई फायरिङ पछि पुनः चेतावनी दिइन्छ र त्यसपछि रबरको गोली चलाउने र अझै स्थिति सामान्य नभए घुँडाभन्दा तल गोली चलाउने अन्तर्राष्ट्रिय नियम नै छ। तर हामीसँग सुरक्षित रहेको दृश्यमा केही हवाई फायरिङसँगै ताकेर नेपालीमाथि गोली प्रहार भएको देखिन्छ। यसरी नेपालीको मृत्यु भएको क्षेत्रमा सीमा विवाद टुङ्ग्याउने विषयमा राज्यले केही लाचारी देखाएको अवश्य हो। कतै सीमा स्तम्भ हराएका छन् भने कतै रातारात सीमा स्तम्भ सारिएको छ। यस्तो अवस्थामा सीमामा देखिने विवादको दीर्घकालीन समाधान खोज्न दुई देशबीच उच्च स्तरीय वार्ता र सहमति हुनुपर्ने हो, तर यसतर्फ कसैको ध्यान गएको पाइँदैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले केही महिना अघि कञ्चनपुरको पुनर्वासमा देखिएको नेपाल भारत सीमा विवाद र यसलाई समाधान गर्न गएको केन्द्रीय सर्भे टोली काम नै सम्पन्न नगरी राजधानी फर्किएको विषयमा केन्द्रित छौँ। हाम्रो राजनीतिक नेतृत्व पनि खोक्रो राष्ट्रवादको भाषण दिने तर व्यवहार त राष्ट्रवाद देखाउन बारम्बार चुकिरहेको छ। सधैँ नेतृत्व तहबाट भारतीय बलमिच्याइ र हेपाहा प्रविधिको सामना हुनुपर्ने भनी आवाज उठ्ने तर व्यवहार त यस विषयमा नेतृत्व गम्भीर नबनिदिँदा कञ्चनपुरमा नेपालीको हत्या गर्न समेत पछि परेन भारतीय एसएसबी। कञ्चनपुरमा मात्र होइन, भारतसँग सीमा जोडिएका हरेक क्षेत्रमा विभिन्न किसिमको सीमा विवाद कायमै छ, तर समाधानमा खै कसले लिन्छ पहल कदमी। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको सरगर्मी बढेसँगै स्थानीय स्तरमा सीमा विवादको केही मुद्दा उठ्छन् र त्यो पनि केवल आश्वासनको भरमा टरेर जाने देखिन्छ। सीमा विवाद टुङ्ग्याउन गएका सर्भे टोली खै के दबाव थियो, काम नगरी बोके झोली।
नेपाल भारत सीमा जहाँ जहाँ जोडिएको छ त्यस क्षेत्रमा केही न केही सीमा विवाद रहेको छ। अझ कञ्चनपुरको पुनर्वासमा कलभर्ट निर्माण गर्ने विषयमा विवाद भयो। सोही विवादमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली हानी पुनर्वासको स्थानीयको समेत हत्या गर्यो। सो तनावको अवस्थालाई मत्थर पार्न सीमा विवाद दुई देशका सर्भे टोलीले टुङ्ग्याउने भनी सहमति बन्यो र सर्भे टोलीले काम गरिरहेको अवस्था थियो। तर नेपाली पक्षको सर्भे टोली एकाएक राजधानी आएसँगै पुनर्वासको नागरिकमा आक्रोश सँगसँगै शङ्का र उपशङ्का उत्पन्न भएको देखिन्छ। काम सम्पन्न नगरी सर्भे टोली काठमाडौँ फर्किनुको खास कारण कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीलाई समेत जानकारी छैन।
पुनर्वास क्षेत्रमा जुन फागुन 26 गते एउटा दुखद घटना घट्यो, एउटा नेपालीको मृत्यु भयो, त्यस पछाडि उत्पन्न परिस्थितिको कारणले गर्दाखेरि त्यही दिन नै हामीले यो लखिमपुर खिरीको डिएम र कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी बीच सहमति हुँदाखेरि दुवै यो जिल्लाका प्रमुखहरूले आफ्नो सरकारलाई अविलम्ब यो सीमा सर्वे टिम पठाइदिन अनुरोध गर्ने भन्ने सहमति भएको थियो। सोही बमोजिम हामीले आफ्नो सरकारलाई अनुरोध गरेका थियौँ र त्यो क्षेत्रको अवस्था र त्यसको चाहिँ आवश्यकता र संवेदनशीलतालाई विचार गरेर सरकारले यो जम्मा लगभग 4.5 किलोमिटर मात्रै हेर्ने गरी त्यो विवादित क्षेत्र हेर्ने गरी सीमा सर्वे टोली पठाएको हो। त्यसले गर्दाखेरि अब कञ्चनपुर जिल्लामा सीमा सम्बन्धी धेरै समस्या छ। यो सबै कञ्चनपुर जिल्लाका सबै सीमाहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, तर पनि तत्कालको त्यो एउटा समस्याको रूपमा उठेको हुँदाखेरि त्यो विषयलाई निरूपण गरौँ भनेर मात्रै अहिलेको टोली आएको हो। नेपाली सीमा सर्वे टोलीको लिडरले मलाई विभागमा बोलाएको छ भनेर मलाई जानकारी गराउनु भएको थियो र मलाई जानकारी गराएर जानुभएको हो। यो चाहिँ अब त्यसरी यहाँबाट उठेरै जानुभयो भन्ने कुरा मेरो औपचारिक जानकारीमा छैन। नेपाली सीमा सर्वे टिमको लिडरले यो कञ्चनपुरको अलावा कपिलवस्तुको पनि हेर्नुपर्ने हुँदाखेरि आफू कपिलवस्तु गएर काठमाडौँ विभागमा जाने भन्ने कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको थियो। असार 7 गते काठमाडौँमा यो सीमा सम्बन्धी नेपाल र भारतका पदाधिकारीहरूको बैठक रहेको र त्यो बैठकमा अहिलेसम्म भएका कामहरूको रिपोर्टिङ गर्नुपर्ने भएको हुँदाखेरि उहाँ गएको भनेर जानकारी गराउनु भएको थियो। अब उहाँहरू कहिले आउनुहुन्छ भन्ने कुरा पछि थाहा होला।
पुनर्वास क्षेत्रमा संयुक्त सर्वेका क्रममा नयाँ तथ्य उजागर भएको थियो। केही दिन अघि हामीसँगको कुराकानीमा नेपाली टोलीका प्राविधिक काशी चौधरीले आनन्द बजार सीमामा रहेका सीमा स्तम्भ नम्बर 199 र 200 नक्कली पाइएको जानकारी दिएका थिए। भारतीय पक्षले ती स्तम्भलाई सक्कली दाबी गरे पनि प्रमाणका आधारमा ती स्तम्भ नक्कली भेटिएका हुन्। 2028 सालतिर भारतले एकतर्फी रूपमा गाडेको हुन सक्ने नेपाली सर्वे टोलीको अनुमान छ। नेपाली टोलीका प्रमुख निर्मल आचार्यले पनि ती दुई स्तम्भ बर्डर पिलर नभएको र रिफरेन्स पिलर हुन सक्ने बताएका थिए। बोर्डर पिलरलाई खास सीमा स्तम्भ मानिन्छ। सीमा स्तम्भ पहिचान गर्न सघाउने सहायक स्तम्भलाई रिफरेन्स पिलर भनिन्छ। यसपटकको सर्वेका क्रममा भारतले नेपालतर्फ 500 मिटर सीमा मिचेको पाइएको छ। खास सीमा अनुसार भारतको बसही बजार पनि नेपालकै भूभागमा पर्ने देखिन्छ। भारतले नेपालतर्फ ठूलो भूभाग कब्जा गरेको पाइएपछि दुवै देशका नापी टोलीबीच केही दिन यता विवाद भइरहेको थियो। स्रोतका अनुसार भारतीय पक्षले वास्तविक सीमा रेखामा पिलर गाड्न मानिरहेको थिएन। विवाद चलिरहँदा अचानक नेपाली टोलीलाई फिर्ता बोलाइएको हो। मध्यरातमा टोली फिर्ता हुनुले पनि शङ्का जन्माएको छ। नेपाल भारत सीमा स्तम्भ नम्बर 768 अर्थात् साबिकको 198 नम्बर सीमा स्तम्भदेखि हालको 771 नम्बर सीमा स्तम्भ अर्थात् 201 नम्बर स्तम्भसम्मको बीचमा पर्ने अर्थात् 199 र 200 नम्बर सीमा स्तम्भलाई अहिलेसम्म मुख्य स्तम्भ मानिँदै आएको थियो। तर ती मुख्य स्तम्भ नभएको खुलासा भएको नेपाली टोलीका प्रमुख निर्मल आचार्यले शुक्रबार टेलिफोनबाट बताएका थिए। टोलीका प्राविधिक काशीलाल चौधरीले सबैभन्दा पहिले 199 र 200 नम्बरको पिलर वास्तविक सीमा स्तम्भ नभएको रहस्य खोलेका हुन्। राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष लोकेन्द्र लम्सालले प्राविधिक चौधरीसँग जनतालाई सूचनाको हकबाट वञ्चित गरी रहस्यमय तरिकाले काम गर्न नपाइने भन्दै सूचना मागेपछि केही दिन अघि चौधरीले सो रहस्य खोलेका थिए। रातारात सर्वे टोली काठमाडौँ हिँड्नु र यस्ता विवादहरू देखिनु संयोग नभई भारतीय बल मिचाइको उदाहरण हुन सक्छ। यस विषयमा अधिकार प्राप्त सरकारी निकायको ध्यान जाओस् र तत्काल सीमा सर्वे गर्ने वातावरण बन्नै पर्छ। पुनर्वासका जनताको माग र आशा पनि यही हो।
सीमा विवाद टुङ्ग्याउन गएका सर्वे टोली खै के दबाव थियो काम नगरी बोके झोली। दर्शकवृन्द, भारतीय दादागिरीकै कारण 10 गजामा ठडाइएको जङ्गे पिलर रातारात सारिएको छ भने कतै गायब छ। राजनैतिक नेतृत्व जनताको मनमा बस्नको निम्ति कहिलेकाहीँ भारतीय हस्तक्षेपको विरोध गरे जस्तो गर्छ, तर जब सत्तामा पुग्छ तब यस्ता गम्भीर विषयमा कसैको ध्यान जाँदैन। हरेक वर्ष नेपाल भारत सीमा क्षेत्रमा समस्या देखिरहन्छ, तर अपेक्षित रूपमा समाधानको लागि पहल कदमी हुँदैन। के भारतीय पक्षबाट हुने हरेक किसिमको हेपाहा प्रविधिमा नेपाली निरीह भएर बस्नुपर्ने हो त? भारतीय पक्षबाट बारम्बार भइरहने ज्याजतीको फेहरिस्त यस्तो छ। स्थानीय निर्वाचन सीमा विवाद चुनावी नारा, सुल्झिएन कहिल्यै मात्र सान्त्वना दिने चाला।
भारतीय एसएसबीको दादागिरी कञ्चनपुरको पुनर्वास स्थित आनन्द बजारमा मात्र होइन, नेपाल भारत सिमाना जोडिएको विभिन्न क्षेत्रमा कायमै छ। विक्रम सम्वत 2067 साल चैत्रमा पुनामा सम्पन्न नेपाल भारत द्विपक्षीय परामर्श समूहको आठौं बैठकमा एसएसबीलाई अनुमति बिना नेपाली भूमिमा छिर्न नदिन, नेपाली भूमिमै नेपाली नागरिकमाथि हातपात नगर्न तथा भारतबाट फर्कने नेपाली मजदुरमाथि लुटपाट नमचाउने गरी नियन्त्रणमा राख्न भारतसँग नेपालले पहिलो पटक औपचारिक रूपमा कुरा राखेको थियो। एसएसबीले यसमा सहमति जनाएको पनि थियो। एसएसबीले सीमा क्षेत्रमा मच्याउँदै आएको आतंक भने कम भएको छैन। अर्कोतर्फ जब जब वर्षाको समय लाग्छ तब तब तराईका समथर भूभागको जनतालाई एउटै पीडाले सताउने गर्छ, डुबानको समस्या। भारतले एकतौटी रूपमा विभिन्न स्थानमा बाँध बनाउँदा र कतिपय असमान सन्धिको कारण नेपाल भूभाग डुबान पर्ने गरेको छ। भारतले वर्षौंदेखि प्रचलित अन्तर्राष्ट्रिय कानूनका सिद्धान्त, प्रावधान र व्यवहार विपरीत 10 गजा क्षेत्रमा एकतर्फी रूपमा जबरजस्ती निर्माण गर्दै आइरहेका तटबन्ध, बाँध, सडक तथा कुनै पनि बहाना र प्रयोजनका संरचनाहरू गैर कानूनी, अनुचित र अपराधजन्य छन्। यसबाट एकातिर सीमा क्षेत्रमा सम्बन्धित सबै राष्ट्रका पूर्व सहमति बिना कुनै पनि गतिविधि गर्न पाइन्न, तर लामो समयदेखि भारतबाट सम्पूर्ण दक्षिण सीमा क्षेत्रमा यस्ता गतिविधिहरू हुँदै आएका छन्। हाम्रो मौनताकै पराकाष्ठा हो हालैको कञ्चनपुरको पुनर्वासमा भएको घटना। यस्तै पराकाष्ठाको अर्को रूप थियो नेपालसँग कुनै सम्पर्क समेत नगरी भारत र चीनले नेपाली भूमि लिपुलेकमाथि गरेको कथित सम्झौता। अन्तर्राष्ट्रिय कानूनको हैसियत प्राप्त हेलसिन्की नियमहरू 1966 को धारा 29(2) अनुसार कुनै एक तटीय राष्ट्रले सीमाबाट पानी निकास हुने कुनै क्षेत्रमा गर्न चाहेका प्रस्तावित निर्माण कार्य तथा संरचनाका बारेमा अर्को सम्बन्धित तटीय राष्ट्रलाई अग्रिम जानकारी दिन पर्दछ। त्यस्तै अन्तर्सीमा जलप्रवाहको गैर यातायातजन्य उपयोग सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1996 को धारा 5, 6 र 7 अनुसार आफ्नै भूभागमा मात्र किन नहोस् कुनै तटीय जलस्रोतको उपयोग समानुपातिक एवं मनासिब उपयोगको सिद्धान्तमा आधारित हुनै पर्दछ। यस महासन्धिलाई नेपाल र भारतले अनुमोदन नगरेकै भए पनि समानुपातिक एवं मनासिब उपयोग र लाभ सम्बन्धी यी सिद्धान्तहरूले प्रथाजन्य अन्तर्राष्ट्रिय कानूनको मान्यता प्राप्त गरिसकेका हुनाले नेपाल र भारत लगायतका सबै तटीय राष्ट्रहरूले बाध्यात्मक रूपमा पालना गर्नुपर्ने हो। तर व्यवहार त यस्तो हुन सकेको छैन। यी सिद्धान्तहरूका आधारमा हेर्दा भारतले लामो समयदेखि सीमा क्षेत्रमा गरेका यस्ता भौतिक संरचना निर्माण सम्बन्धी कार्यहरू स्वत अन्तर्राष्ट्रिय कानून विपरीत छन्। तर पनि हाम्रा राजनीतिक नेतृत्वले भारत सामु विषय नउठाउनाले बारम्बार सिमानामा भारतीय ज्यादती बढ्दो छ। अहिले जसरी सीमाका नेपालीहरू नै जङ्गी पिल्लर सरह भएर भारतको बल मिच्याईको विरोध र प्रतिकार गरिरहेका छन्, यसको सही तवरबाट राजनीतिक नेतृत्वले सम्बोधन गर्न सक्नुपर्छ र जति जति सिमानामा विवादित भूमिहरू छ त्यसको नेतृत्वले सही तवरबाट सम्बोधन गर्नुपर्छ।
स्थानीय निर्वाचन सीमा विवाद चुनावी नारा सुल्झिएन कहिल्यै, मात्र सान्त्वना दिने चाला। दर्शकवृन्द, नेपाल भारत सीमा विवाद पटक पटक बाहिर आउँछ। वर्षाको समयमा बाँधको विषय बाहिर आउँछ भने हिउँदको समयमा बाँध निर्माण लगायत सीमाको नै समस्या, समस्या नै समस्याको चाङ छ, तर समाधानमा नेतृत्व पटक पटक चुकिरहेको देखिन्छ। हरेक क्षेत्रमा सीमा विवाद, तर समाधानमा हाम्रा राजनैतिक नेतृत्व पनि गम्भीर हुँदैन भने अरूलाई दोष दिएर के अर्थ? केही महिना अघि कञ्चनपुरको आनन्द बजारमा कलभर्ट निर्माणको विषयलाई लिएर भएको सामान्य विवादमा एसएसबीले गोली चलाई नेपालीको हत्या गर्नु र भारतीयहरू नेपाली भूमिमा एसएसबी सँगै छिर्नु संयोग होइन, यो नियत हो। तर यस्तो गम्भीर विषयको केही छिनोफानो हुने अपेक्षा गरिएको सीमा सर्भे गर्ने नेपाली टोली नै काम सम्पन्न नगरी राजधानी फर्कन्छ भने स्थानीयमा आक्रोश उत्पन्न हुनु स्वाभाविक हो। अब फेरि पनि बहानाबाजी होइन, आउँदा दिनमा सीमामा विवाद उत्पन्न हुन नदिनको निम्ति दुई देशीय उच्च स्तरीय समाधानको पहल कदमी हुनैपर्छ। होइन भने नागरिकमाथि सधैँजसो हुने भारतीय ज्याजतीले उत्पन्न हुने आक्रोशले अन्य दुर्घटना नहोला भन्न सकिन्न, किनकि सीमाका नेपालीहरू साँच्चै हेपिएर पेलिएर जीवनयापन गर्न बाध्य छन्। हामी आग्रह गर्छौं राम्रो राजनैतिक नेतृत्व र राज्य सञ्चालनको बागडोर सम्हालेकाहरूलाई सीमामा हुने भारतीय ज्याजती रोक्न ठोस पहल गर र नेपालीलाई आनन्दपूर्वक जीवन व्यतीत गर्न देऊ। कम्तीमा नेपाल भारत सीमा छुट्याउने हिम्मत त होस्, हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 50 10 806 तथा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, सुदूरपश्चिमाञ्चल क्षेत्रीय प्रसारण केन्द्रको सहयोगमा तयार पारिएको मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।